संसदको चालु अधिवेशन आजदेखि अन्त्य हुँदै राष्ट्रपति पौडेलले संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने। पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि, मूल्य बढे पनि मासिक 15 अर्ब अझै घाटा रहेको निगमको भनाई। मन्त्री परिषदलाई लेबनानसँग प्रत्यक्ष वार्ता सुरु गर्न इजरायली प्रधानमन्त्री नेतान्याहुको निर्देशन। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा एपीएफ र कोशी तथा बागमती र मधेस बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकलाई आज सम्बोधन गर्दै हुनुहुन्छ। नेपालको संविधानको धारा 95 को व्यवस्था बमोजिम राष्ट्रपति पौडेलले दिउँसो 3 बजे बस्ने संयुक्त बैठकलाई सम्बोधन गर्न लाग्नु भएको हो। प्रतिनिधि सभाको निर्वाचनपछि संसदको संयुक्त बैठक पहिलो पटक बस्न लागेको हो। संविधानको धारा 75 को 2 ले राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचनपछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने व्यवस्था छ। संसद सचिवालयले राष्ट्रपतिले सम्बोधन गर्ने बैठकको दिन 2:45 बजे भित्रै सबै सदस्यलाई उपस्थित हुन जानकारी गराएको छ। यसैबीच संघीय संसदको चालु अधिवेशन आज रातिबाट अन्त्य हुँदैछ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज रातिबाट लागू हुने गरी दुवै सदनको अधिवेशन अन्त्य गर्नुहुनेछ। फागुन 21बाट निर्वाचित प्रतिनिधि सभाको यही चैत्र 19बाट अधिवेशन शुरू भएको थियो। चालु अधिवेशन सकिएसँगै अब सरकार बजेट अधिवेशनको तयारीमा जुट्नेछ।
प्रतिनिधि सभाको उपसभामुख पदका लागि संसदमा आज निर्वाचन हुँदैछ। उपसभामुखमा दुईजनाको उम्मेदवारी परेको छ। श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुर र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सरस्वती लामाले उम्मेदवारी दर्ता गराउनु भएको छ। संसद झण्डै दुई तिहाई बहुमत भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ठाकुरलाई समर्थन दिएसँगै सदनमा 7 सिट मात्रै रहेको श्रम संस्कृतिले नै उपसभामुख पाउने निश्चित छ। दिउँसो 4 बजे सञ्चालन हुने प्रतिनिधि सभा बैठकमा उपसभामुख निर्वाचन सम्बन्धी प्रस्ताव प्रस्तुत हुनेछ। ज्ञानबहादुर शाहीले लामालाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। सो प्रस्तावमा राप्रपाका ताहिर अली खुसपोली र भरत गिरीले समर्थन गर्नुहुनेछ। अर्कोतर्फ श्रम संस्कृति पार्टीका सांसद आरएन राईले ठाकुरलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची छ। सो प्रस्तावमा रासोपाका अशोक चौधरी र अम्बिका देवी सङ्गोडाले समर्थन गर्ने बताइएको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा निगमलाई ठूलो घाटा भएको भन्दै मूल्य बढाइएको हो। निगमले बढेको मूल्य गैरातीबाटै लागू भएको जनाएको छ। पेट्रोलमा प्रति लिटर 17 रूपैयाँ बढेको छ भने डिजेल र मट्टीतेलमा 25 रूपैयाँ मूल्य वृद्धि भएको हो। खाना पकाउने ग्यासमा प्रति भरी सिलिन्डरमा 100 रूपैयाँले बढाइएको छ भने हवाई इन्धन आन्तरिक तर्फ प्रति लिटर 6 रूपैयाँले बढाइएको निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। भाव बढेसँगै अब पेट्रोल प्रति लिटर 219 रूपैयाँ, डिजेल मट्टीतेल 207 रूपैयाँ, ग्यास प्रति सिलिन्डर 2010 रूपैयाँ पुगेको छ। हवाई इन्धन प्रति लिटर 257 रूपैयाँ तोकिएको छ। भारी मूल्य वृद्धि गरिए पनि निगमलाई अझै मासिक 15 अर्ब बढी घाटा हुने विज्ञप्तिमा उल्लेख छ।
नेपाली कंग्रेसको देउवा पक्षले पार्टीको आधिकारिकता विवाद नटुङ्गिँदासम्म 15औं महाधिवेशनको नयाँ कार्यतालिका कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गरेको छ। सो निवेदनमाथि सर्वोच्च अदालतको संयुक्त इजलासमा आज प्रारम्भिक सुनवाई हुँदैछ। सभापति गगन थापा र विश्वप्रकाश शर्मा समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा पक्ष यसअघि नै अदालत पुगेको थियो। मुद्दा विचाराधीन रहेको अवस्थामा अर्को पक्षले एकतर्फी रूपमा महाधिवेशनको प्रक्रिया अघि बढाउनु गलत भएको जिकिर निवेदनमा गरिएको छ। विशेष महाधिवेशनबाट चयन भएको नयाँ कार्यसमितिले आगामी असोज 16 गतेदेखि महाधिवेशनको समय तोकेर वैशाख 1 देखि सदस्यता अभियान चलाउने तयारी गरेपछि देउवा पक्षले त्यसलाई रोक्न माग गरेको हो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको शिवराज नगरपालिकाको बनकस बासामा बस दुर्घटना हुँदा 26 यात्रु घाइते भएका छन्। घाइते मध्ये 8 जना गम्भीर रहेको र उनीहरूको बुटवल र चन्द्रौटाका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। नेपालगंजबाट काठमाडौँ आउँदै गरेको बस सड़कमा पल्टिएको हो। तीव्र गतिका कारण बस अनियन्त्रित भएर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। बसमा चालकसहित 37 जना सवार थिए।
नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन अन्यलमा परेको छ। उच्च अदालत पाटनको फैसलासँगै महासंघको नयाँ नेतृत्व चयनको प्रक्रिया अन्यलमा परेको हो। आगामी आइतबारदेखि हुने कार्यक्रम अन्तिम समयमा रोकिएको निर्वाचन समितिले जनाएको छ। उच्च अदालत पाटनले महासंघको निर्धारित साधारण सभा नगर्न अन्तरिम आदेश दिएपछि निर्वाचनका सम्पूर्ण प्रक्रिया रोकिएको समितिद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघका तर्फबाट दायर गरिएको निषेधाज्ञाको रिटमाथि सुनवाई गर्दै न्यायाधीश खड्कबहादुर केसी र दीपक खनालको इजलासले अन्तरिम आदेश जारी गरेको हो।
सरकारले 2083 सालको नयाँ शैक्षिक सत्रको नियमित पठन पाठन वैशाख 21 गतेदेखि शुरू गर्न निर्देशन दिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मन्त्रीपरिषदको निर्णयलाई आधार मानी सबै स्थानीय तह र विद्यालयहरूलाई नयाँ शैक्षिक तालिका अनुसार अघि बढ्न निर्देशन दिएको हो। भर्ना अभियान वैशाख 15 गतेदेखि शुरू गरेर त्यसको एक सातापछि वैशाख 21 गतेदेखि मात्रै विद्यालयमा नियमित कक्षा सञ्चालन गर्न केन्द्रले परिपत्र गरेको छ। त्यस्तै सरकारले शिक्षण संस्थाहरूमा आगामी शैक्षिक सत्रदेखि शनिबार र आइतबार 2 दिन सार्वजनिक विदा लागू गर्न पनि निर्देशन दिएको छ। सोही बमोजिम शैक्षिक सत्रको समय तालिकामा पनि केही परिवर्तन गरिएको छ। परिवर्तित विदाको व्यवस्था अनुसार विद्यालयहरूलाई आफ्नो वार्षिक कार्यतालिका तयार गरी कार्यान्वयन गर्न केन्द्रले सूचित गरेको छ।
सरकारले नागढुङ्गा सुरुङ मार्गमा चल्ने सवारी साधनको शुल्क सार्वजनिक गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नागढुङ्गा सुरुङ मार्ग खण्डमा चल्ने सवारी साधनबाट सुरुङ मार्ग उपभोग गरे बापतको शुल्क सार्वजनिक गरेको हो। मन्त्री परिषदले गत साउन 26 गते गरेको निर्णय अनुसार मन्त्रालयले राजपत्रमा सूचना जारी गरी शुल्क सार्वजनिक गरेको हो। Car, van, pickup, tractor, microbus र अन्य हलुका सवारी साधनले काठमाडौँ प्रवेश गर्दा 65 रुपियाँ र बाहिरिँदा 60 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। मिनीबस, मिनी टिप्पर, ट्रकको प्रवेशका लागि 115 र बाहिरिँदा 80 रुपियाँ तथा बस ट्रकले प्रवेश गर्दा 260 र बाहिरिँदा 200 रुपियाँ शुल्क तिर्नुपर्नेछ। ठूला ट्रक सवारी साधन तथा भारी उपकरणको हकमा प्रवेश गर्दा 600 र बाहिरिँदा 250 रुपियाँ तोकिएको छ।
सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको कामलाई तीव्र पारिएको छ। अहिले दैनिक 40,000 प्रतिसम्म छापिन थालेको छ। सुरक्षित मुद्रण केन्द्रले दुई सिफ्टमा गरेर लाइसेन्स छपाईलाई तीव्रता दिएको हो। 2-3 वर्षदेखि छाप्न बाँकी रहेका लाइसेन्स यसअघि दैनिक 6,000 सम्म मात्र छापिँदै आएको थियो। बिहान 7देखि 3 बजेसम्म र दिउँसो 3देखि बिहान 1 बजेसम्म गरी दुई सिफ्टमा छपाई शुरू गरिएको केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले जानकारी दिनुभयो। छाप्न बाँकी रहेका 29 लाख प्रति लाइसेन्स 2083 असाढ़ मसान्तसम्म छापिसक्ने र त्यसपछि यातायात व्यवस्था विभागबाट वितरण प्राप्त भएको 24 घण्टाभित्रै छपाई गरी हस्तान्तरण गर्ने तयारी गरिएको ढुङ्गानाको भनाइ छ।
आजदेखि नेपाल स्वास्थ्य अनुसन्धान परिषद एनएचआरसीले स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको 12औं शिखर सम्मेलनको सुरुवात गरेको छ। 3 दिनेसम्म चल्ने यो सम्मेलन चैत 29 गतेसम्म काठमाडौँमा आयोजना गर्न लागेको हो। सम्मेलनमा नसर्ने रोग, प्रजनन स्वास्थ्य, मातृ नवजात तथा बाल स्वास्थ्य र परिवार नियोजन, मानसिक स्वास्थ्य, सुशासन, स्वास्थ्य वित्त तथा जनशक्ति, संक्रामक रोग, महामारी तयारी तथा विपद व्यवस्थापन, चिकित्सकीय विज्ञान, आयुर्वेद तथा परम्परागत चिकित्सा लगायतका मुद्दामा अन्तर्क्रिया र अनुभव आदान प्रदान तथा रिपोर्ट प्रस्तुत गरिनेछ। सम्मेलनको मुख्य नारा नेपालमा स्वास्थ्य अनुसन्धान सुशासनका लागि प्रमाणमा आधारित निर्णय तथा कार्यान्वयन प्रक्रिया भन्ने रहेको छ।
भक्तपुरको सांस्कृतिक एवं ऐतिहासिक महत्वको बिस्का जात्रा आजदेखि शुरू हुँदैछ। आज साँझ तमारी स्थित पाँचतल्ले मन्दिर अगाडिबाट भद्रकालीको रथलाई घटका टोलमा पुर्याई भैरवनाथको रथ तानेर जात्राको शुरूआत गर्न लागि हो। जात्रा 9 दिन 8 रात लामो हुनेछ। बिस्का जात्राको पहिलो दिन पाँचतल्ले मन्दिर प्रांगणबाट रथ तानातान गरेर आफ्नो टोलतर्फ लैजाने परम्परा छ। जात्राको मुख्य आकर्षण नै रथ तानातान गर्नु हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले हर्मुजको जलघाँटीबाट तेल ढुवानी प्रक्रियामा राम्रो कार्य गर्न नसकेको आरोप लगाउनु भएको छ। ट्रम्पले तेहरानले आफूसँग सम्झौता भए अनुसार नगरेको दावी गर्नुभएको छ। इरानले प्रमुख जलमार्गबाट पार गर्न जहाजहरूमा शुल्क लिन नहुने समेत उहाँको भनाइ छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो मन्त्री परिषदलाई लेबनानसँग प्रत्यक्ष वार्ता सुरु गर्न निर्देशन दिनुभएको छ। इरानले इजरायली आक्रमणले युद्धविरामको स्पष्ट रूपमा उल्लङ्घन गरेको बताउँदै हर्मुज निषेध गर्ने बताएपछि इजरायलको यस्तो प्रतिक्रिया आएको हो। यद्यपि नेतन्याहुले लेबनानमा युद्धविराम नहुने र हिजबुल्लाहमाथि सैन्य कारवाही जारी राख्ने भएको छ। यसअघि इजरायली सेनाले बेरुतका केही भागमा खाली गराउने आदेश जारी गरेको बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल एपीएफ क्लब र कोशी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। जनकपुर स्थित रामजानकी बहुद्देशीय क्रिकेट मैदानमा जारी खेलमा कोशीले टस जितेर फिल्डिङ रोजेपछि एपीएफले पहिले ब्याटिङ गरिरहेको छ। एपीएफ चौथो जितको खोजीमा हुँदा कोशी पहिलो जित निकाल्न चाहन्छ। एपीएफ 7 खेलबाट 7 अङ्कसहित छैटौं स्थानमा छ। मात्र 1 अङ्क जोडेको कोशी पुछारमा छ। उता वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा जारी खेलमा बागमती प्रदेश र मधेस प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। मधेसले टस जितेर फिल्डिङ रोजेपछि बागमतीले पहिले ब्याटिङ गरिरहेको छ। मधेस पाँचौं जितको खोजीमा हुँदा बागमती चौथो जित हात पार्न चाहन्छ। मधेस 9 अङ्कसहित चौथो स्थानमा छ। बागमती 6 अङ्कसहित अङ्कतालिकाको सातौं स्थानमा छ।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु भिड्दैछन्। राजस्थान रोयल्सले खेलेका अघिल्ला 3 खेलमा सबैमा जित निकालेर 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। यता रोयल च्यालेन्जर्स बेङ्गलुरु भने अहिलेसम्म 2 खेलको र 2 जितमा निकाल्दै 4 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। आजको खेलमा दुवै टोली जितको निरन्तरता दिने दाउमा मैदान उत्र्दैछन्। खेल साँझ 7:45 बजे गुवाहाटीमा सुरु हुनेछ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। संसदको चालु अधिवेशन आजदेखि अन्त्य हुँदै राष्ट्रपति पौडेलले संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने। पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि, मूल्य बढे पनि मासिक 15 अर्ब अझै घाटा रहेको निगमको भनाई। मन्त्री परिषदलाई लेबनानसँग प्रत्यक्ष वार्ता सुरु गर्न इजरायली प्रधानमन्त्री नेतन्याहुको निर्देशन। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा एपीएफ र कोशी तथा बागमती र मधेस बीच प्रतिस्पर्धा जारी। हवस् त यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।